अवसरमा आज उपस्थित सम्पूर्ण यस कार्यक्रमका अध्यक्ष आदरणीय पास्टर हिक्मत शाहीज्यू, साथै पास्टर धनबहादुर सुनारज्यू, प्रमुख अतिथि आदरणीय पास्टर बुवा रेभरेन्ड डाक्टर प्रेमनारायण अधिकारी, साथै उपस्थित सम्पूर्ण कलाकारज्यूहरू, जनप्रतिनिधिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगण, सबैमा क्रिसमस तथा नयाँ वर्षको एकपटक फेरि शुभकामना सहित तपाईँहरू सबैलाई जय मसीह भन्न चाहन्छु। क्रिसमस हामीले हेऱ्यौँ भने आज विश्वमा भएका मानिसहरूमध्ये 70% मानिसहरूले मनाउने एउटा पर्व हो। क्रिसमस संसारका सबैभन्दा धेरै मानिसहरूद्वारा मनाइने पर्व हो। प्रभु येशू ख्रीष्टको जन्ममा उहाँको सम्झनामा डिसेम्बर 25 मा यो मनाउने चलन गरेको हामी देख्छौँ। तर आज हामी डिसेम्बर 23 मा छौँ। यसो भन्दै गर्दा यदि हामीले डिसेम्बर 25 लाई मात्रै क्रिसमस भन्यौँ भने फेरि हामी झुटो नै हुन्छौँ। यसकारण डिसेम्बर महिनाभरि नै क्रिसमस मनाउने प्रचलन छ। यदि 10 गते मात्रै मनाइन्छ भने चाहिँ त्यो चाहिँ वास्तवमै झुटो हुन जान्छ। यसकारण क्रिसमसको तपाईँहरू सबैलाई म बताउन चाहन्छु कि प्रभु येशू ख्रीष्ट जन्मेको दिन, तिथि र तारिकहरू आजसम्म यकिन छैन। तर यति कुरा चाहिँ हामी थाहा गर्छौँ कि विभिन्न त्यो बेलाका घटनाक्रमहरू, त्यो बेलाका परिस्थितिहरू जब तपाईँ हामीले त्यहाँ हेर्छौँ, एकदमै कठ्याङ्ग्रिलो जाडो त्यो समयलाई हामीले हेर्छौँ भने अनि हामी भन्न सक्छौँ साँच्चै यही महिना नै हो। तर त्यसको गतेको विषयमा यकिन तथ्याङ्कहरू हामी पाउँदैनौँ। हामीले हेर्छौँ क्रिसमसमा झिलिमिली बत्तीहरू बाल्ने कुराहरू, उपहारहरू लेनदेन गर्ने कुराहरू, क्रिसमस ट्रीहरू सजाउने कुराहरू जस्ता परम्पराले यसको वास्तविक अर्थहरू कतिपटक गुम्छ कि भन्ने खालको पनि अप्ठ्यारो चाहिँ हामीले महसुस गर्न सक्छौँ। क्रिसमस येशू ख्रीष्टको व्यक्तित्वमा मानवीय इतिहासमा प्रवेश गर्नुभएको परमेश्वरको कथा हो। यो एउटा यस्तो क्षण थियो जसले संसारलाई सदाका लागि परिवर्तन गरिएको थियो। हामीले क्रिसमससित गाँसेका परम्पराहरूमा यसको महत्त्व खोज्नु हुँदैन, तर परमेश्वर देहधारण हुनुभएको कुरालाई यसको महत्त्वको रूपमा हामीले बुझ्न जरुरी हुँदछ। बाइबलले भन्छ कि परमेश्वर मानिस हुनुभयो अनि वचन देहधारी हुनुभयो र हाम्रा बीचमा वास गर्नुभयो र हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएका एकमात्र पुत्रको जस्तो थियो, जो अनुग्रह र सत्यताले भरिपूर्ण हुनुहुन्थ्यो। यूहन्ना 1:14 कुरा हामी देख्छौँ कि यही नै सत्यता नै क्रिस्चियन विश्वासको केन्द्रबिन्दु हो र मानव इतिहासको एउटा गहनतम घटना हो। पहिलो नम्बर कुरा क्रिसमसमा हामीले याद गर्नुपर्ने कुरा, क्रिसमसले हामीलाई सम्झना दिलाउँछ कि परमेश्वरले मानव जाति कहाँ आइपुग्न पहल गर्नुभयो। अन्य धेरै धर्ममा मानिसहरू धार्मिक रीतिरिवाज र नैतिक प्रयासद्वारा परमेश्वर कहाँ पुग्ने प्रयास गर्दछ, तर क्रिसमसले चाहिँ फरक चित्र प्रकट गर्छ, अर्थात् परमेश्वर हामी कहाँ आउनुभयो। बेथलेहेममा येशूको जन्मले परमेश्वरको प्रेमलाई व्यवहारमा उतारिदिएको छ। मत्ती 1:23 भने चाहिँ उहाँ इम्मानुएल हुनुहुन्छ, अर्थात् जसको अर्थ हो परमेश्वर तपाईँ हामीहरूसँग। यसको मतलब परमेश्वरले तपाईँको पीडालाई टाढाबाट हेरिरहनु भएन। हाम्रा दुःख, कष्ट, सङ्घर्ष र सीमितता भोग्दै उहाँले हाम्रै संसारमा पाइला चाल्नुभयो। र क्रिसमसले घोषणा गर्छ कि कसैलाई बिर्सिएको छैन र परमेश्वरको ध्यान खिच्नका लागि कुनै पनि ठाउँ त्यस्तो तुच्छ छैन। दोस्रो कुरा क्रिसमस महत्त्वपूर्ण छ किनभने यो परमेश्वरको प्रतिज्ञाको पूर्णता हो। येशूको जन्मभन्दा शताब्दीौँ अघि अगमवक्ताहरूले उहाँको आगमनको बारेमा गरेका भविष्यवाणीहरू थिए। यशैया भविष्यवक्ताले अचम्म प्रकारको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार भनिने बालकका बारेमा यशैया 9:6 भविष्यवाणी गर्नुभएको छ। यसै गरी मिकाले बेथलेहेममा मसीहको जन्म हुने थियो भनी भविष्यवाणी गरे।
तर ए बेथलेहेम, ए एप्राता, त यहुदाका कुलमध्ये सानो भए तापनि तँबाट एकजना निस्कनुहुनेछ जो इस्राएलको शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छँदैछ। मिका 5:2 यो कुरा भन्छ। अनि भविष्यवाणी अस्पष्ट इच्छा थिएन, तर येशूको जीवन पुरा भएका सटिक भविष्यवाणीहरू थिए। यसले क्रिस्चियनहरूलाई बाइबल विश्वास योग्य छ, परमेश्वरले आफ्ना प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ भन्ने कुरा विश्वस्त गराउँदछ। तेस्रो कुरा, क्रिसमसले टुटेको संसारमा आशा ल्याउँछ। प्रियहरू, हामी चिन्ता, द्वन्द्व र अनिश्चितताको समयमा बाँचिरहेका छौँ। तैपनि गोठालाहरूलाई स्वर्गदूतले घोषणा गरेर आज पनि त्यो जुन घोषणा उनीहरूले गरे त्यो घोषणा आज पनि त्यत्तिकै सान्दर्भिक छ। किनभने नडराओ, हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जुन सबै मानिसहरूका निम्ति हुनेछ भनेर त्यो ब्यानरको माथि अलिकति ब्यानरले छेकेको छ, त्यसमा लेखिएको छ लुका 2:10 ख्रीष्टको आगमनले घोषणा गर्छ कि पाप, अन्धकार र मृत्यु माथि विजय अरू कुनै कुरा हुन सक्दैन, अरू कुनै कुराले बचाउन सक्दैन। बचाउने येशू हुनुहुन्छ। येशू बचाउनलाई, निको पार्नलाई, अनन्त मानिस जातिलाई उद्धारका लागि आफ्नो जीवन दिनका लागि जन्मनु भएको थियो। चौथो र अन्तिम बुँदा, क्रिसमसले हामीलाई प्रेम, विनम्रता र करुणाका साथ बाँच्नका लागि आह्वान गर्छ। साधारण ठाउँमा भएको येशू ख्रीष्टको जन्मले हामीलाई सिकाउँछ कि महानता भन्ने कुरा विनम्रतामा पाइन्छ। उहाँले सम्पूर्ण जीवनहरूको सेवा गर्ने, कमजोरहरूलाई उठाउने अनि अन्यायमा परेकाहरूलाई न्याय दिने, दया देखाउने उदाहरण आफैले आफ्नो जीवनबाट प्रस्तुत गर्नुभयो। क्रिस्चियनहरूले क्रिसमस मनाउँदा हामीलाई यही चरित्र प्रतिबिम्ब गर्न आज म तपाईँलाई आग्रह गर्न चाहन्छु। यसले क्रिसमसले यो निमन्त्रणा पनि गर्दछ, अर्थात् हामीले क्षमा गर्न, उदारतापूर्वक दिन र अरूसँग परमेश्वरको प्रेम बाँडचुँड गर्न जान्नुपर्छ भन्ने कुरा पनि यो क्रिसमसको सन्देश मार्फत म तपाईँलाई बताउन चाहन्छु। अन्तमा क्रिसमस महत्त्वपूर्ण छ किनभने यसले राष्ट्र र संस्कृतिका मानिसहरूलाई एकताबद्ध गर्छ। पृथ्वीमा शान्ति र बाइबलको सन्देशले लाखौँलाई प्रेरणा दिइरहेको छ। विभाजित यस संसारमा क्रिसमसले हामीलाई परमेश्वरको प्रेम सबै मानिसका लागि हो भनेर एकतामा सम्झौना दिलाउँदछ। क्रिसमस संसारका मुक्तिदाता येशू ख्रीष्ट मानव जातिले प्राप्त गरेको सर्वश्रेष्ठ उपहार हो भनेर हामीले सम्झँदै गर्दा क्रिसमस सबैले एकले अर्कालाई उपहार दिएर मनाउने एउटा पर्व हो। त्यही उपहारको पर्व परमेश्वरले हामीलाई सर्वश्रेष्ठ उपहार स्वरूप येशू ख्रीष्टलाई दिनुभएको छ। त्यो येशू ख्रीष्टलाई जब तपाईँ र मैले स्वीकार गर्छौँ, अनन्तको जीवन प्राप्त गर्नेछौँ। क्रिसमस र नयाँ वर्षको तपाईँ सबैलाई हार्दिक शुभकामना। Happy Christmas! Merry Christmas! Happy Christmas! Merry Christmas! प्रभु येशू ख्रीष्टले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।